लागि म प्रतिशोध छु। त्यही भएर हिजो आजकल म रेसमालाई एकदम।
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजेन्द्र राईको चुनौती कुरा बुझिसके, खट्टी बुझिसक्यो, देखिसक्यो सांसद तपाईँले अब यस्तो गर्नु हुँदैन र अब तपाईँले सभामुख चलाउन सक्नुहुन्न भनेपछि सांसदभित्र झोकाझोक कुटाकुटको अवस्था। हर्कराज राईको प्रश्न, प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीले धम्क्याउँदा किन नथुन्ने, यसको जवाब सरकारले दिनुपर्ने हर्क साम्पाङ राईको भनाई। 3 वर्षदेखि बजेट छुट्याइए पनि सुदूरपश्चिममा दुध कारखाना निर्माण योजना अल्पत्र। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर 15 जनालाई के कस्तो हुन्छ त सजाय? सीमाका विषयमा जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरियोस्, हर्क साम्पाङको आग्रह। रासपा सांसद भन्छन् मधेसमा लोडसेडिङ हुन सुरु भयो, सरकारले नै उखु किसानको भुक्तानी नदिएको भन्दै काङ्ग्रेस सांसदले उठाए प्रश्न। नेकपाका सांसद तामाङ भन्छन् प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने कर्तव्य रासपाको हो। रासपा सांसद पाण्डेको चेतावनी, मुहान क्षेत्रका स्थानीयले मेलम्चीको पानी नपाए आपूर्ति ठप्प पार्छौँ। बीपी प्रतिष्ठान बिचौलियाको जालो, बिरामीलाई निजी अस्पतालमा पठाउन खोज्ने 12 जना पक्राउ। 39 दिनसम्म संसदमा जवाब दिन गएनन् बालेन्द्र शाह, सभामुखले पनि गर्न सकेनन् रुलिङ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। शरणार्थी प्रकरणमा दोष ठहर भए 15 जनालाई कस्तो होला त कारबाही, के गर्दैछ सरकार? काठमाडौँ जिल्ला अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको धन्दा गरेको आरोपलाई दुई पूर्व मन्त्री सहित 15 जनालाई दोषी ठहर गरेको छ। 7 जना आरोपितले भने सफाई पाएका छन्। न्यायाधीश दय तेजबहादुर खड्काको इजलासले पूर्व मन्त्रीहरू सहित 15 जनालाई विभिन्न कसुरमा दोषी ठहर हुने फैसला सुनाएको हो। उक्त मुद्दा दोषी ठहर नभएकाहरूको सजाय निर्धारित गर्ने आउँदो असार 29 गतेका लागि पेशी तोकिएको छ। अदालतले पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई ठगी तथा सङ्गठित अपराध र राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा दोषी ठहर गरेको छ। साथै पूर्व गृहमन्त्री बालकृष्ण खानलाई राज्य विरुद्धको कसुरमा मतियार ठहर गरेको छ। मुलुकी अपराधी संहिताको दफा 51मा राष्ट्रहित प्रतिकूल काम गर्न नहुने व्यवस्था गरिएको छ। मुलुकी अपराधी संहिताको दफा 51 को उपदफा 1 मा कसैले राष्ट्रहित प्रतिकूल हुने काम गर्नु वा गराउन लगाउनु यो सबैभन्दा गैर कानुनी काम पनि हो। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक वा पारदर्शिक वा अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने, होच्याउने वा घृणा वा पैदा गराउन खोज्ने जो कसैलाई पनि 5 वर्षसम्म कैद सजाय र 50,000 रुपियाँ जरिवाना हुन सक्ने नेपाली कानुनको उसमा संविधानमा लेखिएको छ। ठगी मुद्दामा मुलुकी अपराधी संहिता अनुसार 7 वर्षसम्म कैद र 70,000 रुपियाँ जरिमाना समेत हुन सक्छ। साथै सङ्गठित अपराधका लागि सङ्गठित अपराध निवारण ऐन अनुसार माथिका सजायमा थप 50% कैद सजाय हुन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै राज्य विरुद्धको कसुरमा मतियार ठहर भएका बालकृष्ण खानलाई मुख्य कसुरमा सहज सजाय हुने मुलुकी अपराधी संहिता ऐन 51 को 6 उपदफा 3 बमोजिम कसुर गर्न आदेश वा निर्देशन दिने, यस्तो कसुर गर्न दुस्साहन गर्ने वा उस्काउने र त्यस्तो कसुर गर्न मद्दत गर्ने व्यक्तिलाई मुख्य कसुर सरह सदर सजाय हुने व्यवस्था गरिएको छ। उक्त कसुर गर्नेलाई 5 वर्ष कैद सजाय र 50,000 रुपियाँ जरिवाना हुने व्यवस्था गरिएको छ। यद्यपि सङ्गठित अपराधको हकमा सजाय थपिने हुनाले खानलाई 5 देखि 8 वर्ष कैद सजाय हुन सक्ने व्यवस्था गरिएको छ। कृत्य आरोपमा 3 जना दोषी ठहर। काठमाडौँ जिल्ला अदालतले सरकारी कागजात कृत्य गरेको आरोपमा भुटानी प्रजातन्त्रवादी नेता टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। रिजाल सहित केशव प्रसाद दुलाहाल र सानु भण्डारी पनि कृत्यको आरोपमा दोषी ठहरिएका छन्। भुटानी शरणार्थी प्रकरणलाई सङ्गठित अपराधमा जोडेर हेर्ने र मुलुकी अपराध संहिता 2074 अनुसार कृत्य आरोपमा 5 जना 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना हुन सक्ने उनीहरूमा पनि यही सजाय देखिएको छ। अब लागौँ ठगी र सङ्गठित अपराधमा 9 जना दोषी र 1 मतियारलाई कति हुन्छ त सजाय? काठमाडौँ जिल्ला अदालतले 9 जनालाई ठगी एवं सङ्गठित अपराधमा दोषी ठहर गरेको छ।
केशव प्रसाद दुलाहाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, वाङटावा शेर्पा सङ्गठित अपराध तथा कसुरमा ठहरिएका छन्। उनीहरू बाहेक तत्कालीन सचिव टेकनारायण पाण्डे र टोपबहादुर रायमाझी पनि सङ्गठित अपराधमा दोषी ठहरिएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड ठगी र सङ्गठित अपराधको कसुरमा मतियार ठहरिएका छन्। त्यसै गरी टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल सङ्गठित अपराधमा दोषी ठहर भइसकेका व्यक्तिहरू हुन्। नेपालको मुलुकी अपराध संहिता 2074 र सङ्गठित अपराध निवारणले अब उनीहरूलाई 5-5 वर्ष जेल हाल्नेछ। उनीहरूको 5-5 वर्ष अब पनि जेलमा बास हुनेछ। अब यो कुरालाई अब काङ्ग्रेसले कसरी ल्याउँछन्, माओवादी, एमाले र विपक्षीहरूले कसरी ल्याउँछन्, अहिले नै भन्न सक्ने अवस्था त छैन, तर उनीहरूलाई अब जेलको सजाय हुने पक्का भएको छ। सम्म संसदमा जवाब दिन गएनन् बालेन्द्र शाह, सभामुखले गरेनन् रुलिङ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा विवादको अभिव्यक्तिमाथि प्रश्न उठेको 39 दिन पुग्यो, तर अझैसम्म पनि आफ्नो अभिव्यक्ति उप उठेको प्रश्नको जवाब संसदमै दिन तयार भएका छैनन्। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाब दिएका थिए। त्यसक्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अन्तिममा थाहा पाएको हुँ र अस्ति भर्खर थाहा पाएको हुँ। प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले पनि नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री बालेनको यस्तो अभिव्यक्तिपछि विवादास्पद र विपक्षीहरूले लगातार विरोध गर्दै आएका छन्। यो विषयमा किन तथ्य र कि तथ्य दिनु पर्यो, होइन भने माफ माग्नु पर्ने हो, विपक्षीहरूको जोरदार माग रहेको छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले यो विषयमा सरकार गम्भीर हुनै पर्ने बताएका छन्। महिना दिन बढी भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टममा विचार व्यक्त गरेको, त्यो कुरामा हाम्रो असहमति भयो भनेर हामी विपक्षीहरूले एउटै स्पष्ट बताएका छौँ कि यो सबैको जवाब प्रधानमन्त्रीले रोस्टममा आएर दिनुपर्ने हुन्छ। उनले प्रतिनिधि सभा नियमावली आफूले अध्ययन गरेको र अरूले पनि अध्ययन गर्न आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा नियमावली 15 को उपनियम 2 मा संसदमा शून्य र विशेष समयमा उठेका विषयहरूबारे सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा जवाब दिनुपर्ने व्यवस्था छ। तर आफ्नो अभिव्यक्तिमा सांसदहरूले जवाफ माग गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले 39 दिनसम्म पनि त्यसको जवाब दिन तयार हुन सकेका छैनन्। नियमावली अनुसार प्रधानमन्त्री जवाफका लागि तयार नभएको भन्दै विपक्षी दलहरूले सभामुखलाई रुलिङ गर्न आग्रह गर्दै आएका छन्। सभामुख पनि रुलिङ गर्न तयार भएका छैनन्। सभामुख महोदय, सधैँभरि हामीले आन्दोलन र गरिरहेका हो, हामी उठिरहेका छ, हामी उठिरहनु पर्ने हो, कहिलेसम्म उठ्नु पर्ने हो, राईले प्रश्न गरेका छन्। यस्तो ऐतिहासिक मैले सदनमा कहिले देखिएको थिएन, सांसद राईले अगाडि भने। नेपाली काङ्ग्रेसकी सांसद प्रमिला कुमारी गच्छादारले बोलेकी थिइन्। उनले भारतसँगको सीमा समस्याबारे देशको सार्वभौमिक सत्तासँग जोडिएको अत्यन्तै संवेदनशील र यस्तो विषयमा भएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले आएर माफी माग्नु पर्ने होइन भने आफ्नो काम गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसकी सांसद गच्छादारले पनि जवाफका लागि उपस्थित हुन प्रधानमन्त्री सभामुखले रुलिङ गर्नुपर्ने बताएका छन्। सभामुख महोदयले नै आखिर यो प्रधानमन्त्री बालेन्द्र शाहलाई ढाकछोप गर्न खोजेको र सबै कुराहरू गर्न खोजेको भन्दै यस्तो बताएका छन् भने त्यसलाई प्रधानमन्त्रीलाई ढाक्नलाई सबैभन्दा ठुलो रुलिङ सभामुखको भएको भन्दै विपक्षीहरूले आरोप लगाएका छन्। हर्कराज राईको प्रश्न, प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने मन्त्रीले धम्क्याउँदा किन नथुन्ने? नेपाल श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने मन्त्रीले धम्क्याउँदा किन नथुन्ने भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा राईले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीलाई गाली गरेको आरोपमा एक युवालाई हिरासतमा राखियो, तर निर्माण व्यवसायहरूको सट्टा भाँचिदिन्छु, खुट्टा भाँचिदिन्छु भन्ने मन्त्री र प्रहरीलाई सडकमा घिसार्नु भन्ने सांसदलाई किन कारवाही हुँदैन? ठुलालाई चैन सानालाई ऐन के यही हो त भन्दै राईले प्रश्न सोधेका छन्। उनले नागरिकलाई सच्याउने मौका दिनुपर्ने तर राज्यले प्रतिशोध लिने नहुने समेत बताएका छन्। सरकारको कार्यशैलीले मुलुकमा लोकतन्त्रको साटो अराजकता फैलाएको मौलाउँदै गएको भन्दै सांसदमा र संसदमा उनले ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्ति र सरकारको दोहोरो मापदण्डप्रति राईले आपत्ति जनाएका छन्। सांसद राईले नियम र कानुन लागि बराबर हुनुपर्ने बताएका छन्। जब लोकतन्त्रमा नियम मानिँदैन वा एक थरीलाई मात्र नियम लाग्छ, त्यहाँबाट अराजकता सुरु हुन्छ। अहिले संसदमा सरकार बिस्तारै त्यही दिशातर्फ उन्मुख भएको देखिन्छ, राईले भनेका छन्। उनले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर आफ्ना अभिव्यक्तिबारे स्पष्टीकरण दिन सभामुखसँग रुलिङ समेत गर्न माग गरेका छन्। सांसद राईले सुर्खेतको जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चेन साङ्लोले बाँधेर राखिएको घटनाप्रति गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। मान्छेलाई थुनेको त देखिएको थियो, तर शान्तिका अग्रदूत बुद्धको मूर्तिलाई नै थुनेर राख्नुपर्ने कारण के हो? त्यस्ता संवेदनशील विषयमा सरकार गम्भीर हुनुपर्ने समेत राईले ध्यान आकर्षण गराएका छन्। राजेन्द्र राईको चुनौती, कुरा बुझिसके, खुट्टी हेरिसके, तपाईँले 5 वर्ष संसद चलाउन सक्नुहुन्न। नेकपा एमालेका सांसद राजेन्द्र राईले सभामुख डीपी अर्याललाई 5 वर्ष संसद चलाउन नसक्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद राईले गरेको व्यवहारले सभामुखले 5 वर्ष संसद चलाउन नसक्ने बताएका छन्। तपाईँको व्यवहारले तपाईँ 5 वर्ष संसद चलाउन सक्नु हुँदैन, मैले बुझिसके, खुट्टी हेरिसके, उनले भने, के कुरा भन्दैछु सुन्नु पर्दैन। यसअघि पनि सभामुख अर्यालले राईलाई समय दिएका थिए। सभामुखको समय पाएपछि माइक समातेर राईले सभामुखज्यू तपाईँ कान सुन्नुहुन्छ कि हुँदैन भनेर कुरा सुरु गर्न लाग्दा सभामुखले आचरण विपरीत बोलेको भन्दै राईलाई समय नदिने भन्दै अर्का सांसद परशुराम तामाङलाई समय दिएका थिए। तामाङ पनि बोल्न चाहेनन्। त्यसपछि एमाले सांसदहरू उठेर विरोध गरेका थिए। पुनः सभामुख अर्यालले राईले गल्ती स्वीकारेको भन्दै बोल्न समय दिए, तर एमाले सांसद राई बोल्न थालेपछि सभामुखले पुनः सचेत गराएर बैठक स्थगित गरे। आखिर यस्तो के भइरहेको छ त? टोकरी टाङ्गी जस्तो भइरहेको छ। नेपालको संसदमा किन यस्तो भइरहेको छ? अझ महत्त्वपूर्ण समाचार हामीसँग रहेका छन्, हामीसँगै रहनुहोला। अनुसन्धान अनुगमन प्रतिवेदनहरू सार्वजनिक गर्न मिल्दैन। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले आन्तरिक रूपमा तयार पार्ने अनुसन्धान वा अनुगमन प्रतिवेदनहरू सार्वजनिक नगर्ने नीति रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समिति बैठकमा अध्यक्ष मगरले आयोगको प्रतिवेदनमा पीडितका उजुरी, साक्षीका बयान, अनुसन्धानका गोप्य पक्ष र संवेदनशीलता दस्तावेजहरू सामेल हुने भएकाले आयोगले सिधै सार्वजनिक गर्न नमिल्ने तर्क गरेका छन्। उनले प्रतिवेदनका आधारमा आयोगबाट अन्तिम निर्णय र सिफारिस मात्रै सार्वजनिक हुने उनको धारणा छ। अध्यक्ष मगरले सरकारले उचित वैकल्पिक व्यवस्था नै नगरी सुकुम्बासीहरूलाई हटाइएकोमा आपत्ति जनाएका छन्। उनले यसकारण र अवस्थाबारे पनि सरकारसँग आधिकारिक जवाब मागिरहेको उनले जानकारी दिएका छन्।